र जसरी सरले आफ्नो स्टामिना त देखाउनु भयो नि त्यो डान्स गर्दाखेरि, त्यो हेरेर चाहिँ हुन्छ नि वाट खतरा थियो भन्न खोज्या, कहाँ हाँस्तिर।
उत्सवजी, स्टामिना भन्ने बित्तिकै तपाईँ हाँस्नुभयो नि, क्या अवस्था?
के राज छ भने प्लिज सेयर गरिदिनुहोस्, म बाबालाई भन्छु।
तपाईँलाई गोप्य रूपमा भनौँला है म।
ओके सर, thank.
उहाँको प्रतिक्रियापछि तपाईँको मनमा चाहिँ नि के हलचल भयो त्यो हेरेर त्यो पनि बताइदिनु होला है।
त्यो त हुनसक्छ। यस्तो हो, मलाई सरले त्यो जुन डम्बल उठाइराख्नु भएको थियो नि होइन, त्यो देखेर मैले चाहिँ किन सक्दिनँ जस्तो फिल भइरहेको थियो। त्यो मेरो त्यो जुन वेटै थिएन कि त्यसमा चाहिँ गरिरहेको थिएँ, सरले त्यो पुरा एनर्जी दिएर गरेको देखेर चाहिँ मलाई खतरा लागिरहेको थियो। मैले कास मैले पनि सरको जस्तै एनर्जी भएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो। प्लस देवेन्द्र सरले पनि त्यहाँनिर डेमो दिनुभएको थियो, अनि कम्पेरिटिभली चाहिँ देवेन्द्र सरले चाहिँ 1 2 3 4 आह हुनुभयो, सरले चाहिँ 100 भन्दा बेसी गर्छ होला।
के भन्ने बित्तिकै मेरो पहिलो उत्तर त के थियो भने मैले गीत गाउने। मैले अस्ति एउटा केमा भनेको थिएँ कि मान्छे कहिले पनि कोही पनि व्यक्ति आफ्नो उमेरभन्दा कम त हुनै सक्दैन, त्यो सम्भवै छैन। तर अत्याधिक मान्छेहरू 98-99% मान्छेहरू आफ्नो उमेरभन्दा बढी चाहिँ देखिन्छन्।
उहाँको जन्मदिनलाई अझ विशेष बनाउनु भएको छ।
उपस्थित सबैमा नमस्कार है, विशेष गरिकन पत्रकार साथीभाइहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई नमस्कार। असाध्यै पृथक कार्य चाहिँ हामीले गरेका छौँ मेरो दृष्टिकोणबाट, मेरो लागि। हुन त गीतमा मेरो आवाज नसुनिएको होइन चलचित्रमा पहिला पहिला, तर त्यो गीतमा चाहिँ नि संवादको रूपमा या कविताको रूपमा चाहिँ नि वाचन जस्तो हिसाबले चाहिँ नि आएको थियो एउटा दुईवटा गीतमा मेरो चलचित्रहरूमा। तर यसरी चाहिँ नि एकदमै स्वर मिलाएर गाएको चाहिँ नि मेरो यो पहिलो प्रयास हो। त्यसमा नि म असाध्यै पृथक प्रयास पनि हो। तर यसको श्रेय चाहिँ नि म सम्पूर्ण देवेन्द्र पाण्डेजी, जसले चाहिँ नि यसलाई एकदमै उहाँले आत्मविश्वास गर्नुभयो कि होइन उहाँले गाउन सक्नुहुन्छ, उहाँलाई गाउँछु भनेर। अनि त्यसमाथि पनि अब उहाँ अलिकति म्युजिक भिडियोहरूमा चाहिँ नि अलिकति बेग्लै बेग्लै टाइलले प्रस्तुत गरौँ, विभिन्न कुराहरूमा चाहिँ नि एक्सपेरिमेन्ट गरौँ भन्ने किसिमकै विचार राख्नुहुन्छ। र उहाँसँग मेरो दुई चारवटा म्युजिक भिडियोको चाहिँ नि अनुभव पनि छ। र अर्को श्रेय त दीपक शर्माजीलाई जान्छ, किनकि उहाँहरूले मलाई गीत गाउने भन्ने बित्तिकै मेरो पहिलो उत्तर त के थियो भने मैले गीत गाउने।
के राज छ भने प्लिज सेयर गरिदिनुहोस्, म बाबालाई भन्छु।
तपाईँलाई गोप्य रूपमा भनौँला है म।
Okay sir, thank.
Manoj दाईको आवाज त आइपुग्छ, विजयको आइपुग्छ। ल माइक पछाडि आउँछ।
राज दाइ, यो गीत गाउन चाहिँ तपाईँ किन मान्नुभयो भनिदिनुहोस्।
गीत को शब्द अलिकति पृथक छँदैछ होइन। सुरुमा मलाई शब्दसँग चाहिँ नि उ थिएन, गुनासो थिएन, तर म आफैले गाउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ नि एउटा कौतूहलता चाहिँ नि थियो। त्यसमा चाहिँ नि एउटा प्रश्न चिन्ह नै थियो। त्यसरी मैले बार बार सोधिरहेँ, देवेन्द्र पाण्डेजीलाई पहिला सोधिरहेँ। अब देवेन्द्र पाण्डेजी एकदमै साङ्गीतिक क्षेत्रकै नभएको कारणले दीपक शर्माजीसँग चाहिँ नि भेट्छु म, उहाँसँग चाहिँ नि उहाँको कतिको आत्मविश्वास छ म प्रति, मेरो आत्मविश्वास भन्दा पनि उहाँको म प्रति कतिको छ भन्ने एकचोटि हेर्छु जान्छु भनेर हामीहरू दुई चारवटा सेटिङ गऱ्यौँ। अनि त्यसपछि उहाँहरूले मेरो हौसला बढाइदिनु भयो। अनि हौसला बढाइदिइसकेपछि सङ्गीतकारले हौसला बढाइदिने, म्युजिक भिडियो डाइरेक्टरले हौसला बढाइदिने, त्यसपछि त मलाई लाग्यो कि म त एकदम भयङ्करै गायक रहेछु जस्तो लाग्यो।
विशेष गरी।
राजेश हमाल जस्तो कन्ट्रोभर्सीमा होस् अथवा अलिक भाइरल मान्छेहरूसँग पनि नाच्नको लागि रेडी हुनुहुन्छ होइन, पछाडिको लागि सोच्नु हुन्छ या हुन्न होइन, भोलि के भन्ला दर्शकले भन्ने, अब म स्वर भ्याउँछु कि भ्याउँदिनँ भनेर रेडी चाहिँ हुनुहुन्छ। नयाँ प्रयोग गर्नको लागि चाहिँ अलिक तपाईँ अगाडि सर्ने हो।
हो, नयाँ प्रयोग गर्नबाट त म हिचकिचाउँदैन, किनकि लाइफमा तपाईँले अलिअलि रिस्क उठाउनु भएन भने के लाइफ हो, होइन? आफूले गर्न सक्ने चिज त गर्न सकिहालिन्छ नि, त्यसमा त आफूलाई पूर्ण आत्मविश्वास हुन्छ। जुन अलिकति आफूलाई कता कता आत्मविश्वास नभएको, अलिकति चुनौती लाग्ने कुराहरू गर्दाखेरि पो मान्छेले चाहिँ अझ त्यसमा मेहनत गरौँ, अझ त्यसलाई चाहिँ नि गरेर देखाउँ भन्ने किसिमको चाहिँ नि ऊ हुन्छ, सोचाइ हुन्छ। त्यस कारण हो,
यसपछि अबका अफरहरू स्वीकार्नुहुन्छ किनकि यही टिम बाहेक अरू टिमबाट आउन सक्छ अफर त?
हेर्दै जानुहोस् के के हुन्छ, यो त सुरुवात हो।
ओके साथीहरू सोधौँ।
दा, हजुरलाई मैले देखेको लगभग 20 वर्ष भइसक्यो होइन? हजुरको मन चाहिँ बुढो कहिले हुने हो? त्यो चाहिँ अलिकति क्लियर भनिदिनु। हजुर त अब महानायक, हजुरको मन चाहिँ कहिले बुढो हुन्छ भने?
मैले हिजो यो पोस्टर राख्दाखेरि, मेरो सोसल नेटवर्कमा पोस्टर राख्दाखेरि धेरैजनाले मलाई मेसेज गरेर के भन्नुभयो भने, प्रायः जसो जो व्यक्तिहरू भनौँ न ओभर 40, 45, 50 वर्षका हुनुहुन्थ्यो, इभन महिलाहरूले पनि, उहाँहरूले पनि के भन्नुभयो भने तपाईँले ठिक भन्नुभयो दाइ, मन त कहाँ बुढो हुँदो रहेछ, मन त बुढो हुँदै हुँदैन भनेर भन्नुभयो कि। त्यस कारण प्रायः सबैजनाको त्यही नै हो, मेरो मात्रै होइन। उमेर आफ्नो एउटा रफ्तारमा जान्छ, मन त आखिर मनै हो, होइन? अनि मन चाहिँ बुढो हुँदैन। अनि एउटा महिलाले त अझ विशेष के भन्नुभयो भने उहाँ करिब करिब 60 वर्ष पुगिसक्नु भएको थियो, पुग्नु भएको छ। उहाँले मलाई मेसेन्जरमा के भन्नुभयो भने, म जवानी हुँदाखेरि, म 18, 19, 20 वर्ष हुँदाखेरि त यो 40, 50 वर्ष, 60 वर्षको मान्छेहरू देख्दाखेरि यिनीहरू धेरै बुढो भइसके, यिनीहरू हामी जस्तो तन्नेरी हुन सक्दैनन् भन्ने लाग्थ्यो। अहिले म आफै 60 वर्ष पुगेँ दाइ, र तपाईँले भनेको कुरा त एकदमै साँच्चै रहेछ, मन त बुढो हुँदै हुँदैन रहेछ, मलाई लागिरहेछ अहिले मेरो मन बुढो भइरहेको छैन भनेर। त्यस कारण त्यही नै हो, मान्छे एउटा उमेरमा पुगिसक्यो, उमेर त आफ्नो रफ्तारमा गइरहन्छ नि, त्यसलाई कसले रोक्न सक्छ, होइन? तपाईँले पनि त्यही गर्नुहोस्, त्यही फर्मुला अप्नाउनुहोस् है मनोजजी।
हजुर दाइ,
तपाईँ पनि हेर्दाखेरि त यसो मभन्दा 2-3 वर्ष जेठै हुनुहुन्छ, तपाईँलाई पनि यो सूत्र चाहिन्छ।
जस्तो दाइ अब एउटा रमाइलो पक्ष पनि भन्नुहोस् त, तपाईँसँग चाहिँ उमेरमा अझ उमेरैको कुरा आउँदा आउँदै तपाईँको नायिका जहाँसम्म लाग्छ उहाँले अलिकति स्विट 16 भनिरहनु भएको छ, झुटो झुटो बोलिरहनु भएको छ उहाँले, होइन? अब हजुर अझै मन बुढो हुँदैन भन्दै अझ त्योभन्दा पनि उमेर कम उमेरको अभिनेत्रीहरूसँग चाहिँ अभिनय गर्दै जाने हो कि?
उहाँले स्विट 16 भन्नुभएको सरासर झुट नभन्नुहोस् न,
आइसी हो कि?
सरासर झुट नभन्नुहोस्। मैले भने नि उमेर एउटा रफ्तारमा जान्छ, तर उहाँले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ, यदि उहाँले 16 फिल गर्नुहुन्छ भने त त्यो सत्य भइहाल्यो नि। किनभने उहाँले झुट बोल्नु भएको छैन, किनकि उहाँले फिल गरिरहनु भएको छ स्वरको। जस्तो कि म फिल गर्छु म 21को, म कहाँ झुट बोलेको छु र, होइन? अब एकचोटिको जमाना होइन, अब हामी विशेष गरिकन कलाकारहरू हौँ, सृजनशील व्यक्तिहरू हौँ। मेरो विश्वास चाहिँ के छ भने सकेसम्म आफ्नो यो कला यात्रामा चाहिँ मान्छे प्रोडक्टिभ भइरहनुपर्छ, उत्पादनशील भइरहनुपर्छ, होइन? अब ढिलो चाँडो उमेर त एक ठाउँमा गएर चाहिँ नि तपाईँलाई चाहिँ नि एहसास दिलाइहाल्छ, होइन? तर त्यो हुँदाहुँदै पनि मलाई के लाग्छ भने जबसम्म गइरहेछ यात्रा तबसम्म व्यक्ति चाहिँ नि विशेष गरिकन कलाकारहरू र अन्य व्यक्तिहरू पनि प्रोडक्टिभ चाहिँ नि भइरहनुपर्छ, होइन? उत्पादनशील भइरहनुपर्छ, के के गर्न सकिन्छ, त्यही नै हो।
दाइ मेरो एउटा क्वेसन, जस्तो दाइ अहिले उमेरले 25 हुनुहुन्छ हाम्रो बुझाइमा, 21, यो उमेरमा पनि अहिलेको युवा जस्तो इनर्जी आउने कारण चाहिँ के हो दाइ, रहस्य के हो खासमा अहिलेको 21 वर्षको उमेरमा पनि?
21। मैले अस्ति एउटा केमा भनेको थिएँ कि मान्छे कहिले पनि कोही पनि व्यक्ति आफ्नो उमेरभन्दा कम त हुनै सक्दैन, त्यो सम्भवै छैन। तर अत्याधिक मान्छेहरू 98-99% मान्छेहरू आफ्नो उमेरभन्दा बढी चाहिँ देखिन्छन्। त्यो चाहिँ नि जीवनशैली, खानपिन, वातावरण, मान्छेको चाहिँ नि सोचाइ, मान्छेको भोगाई, त्यो सबैले गर्दाखेरि प्रायःजसो मान्छेहरूलाई चाहिँ नि आफ्नो उमेरभन्दा चाहिँ नि बढी चाहिँ नि देखाउँछ।
तर आफ्नो उमेरभन्दा कम चाहिँ कोही व्यक्ति देखिनै सक्दैन। तर कोही व्यक्ति चाहिँ नि अब त्यही किसिमको स्ट्रेस लिँदैन, त्यही किसिमको खानपिन अपनाउँछ, त्यही किसिमको अनुशासनमा रहन्छ, या अलिअलि अब शरीरलाई हाम्रो शरीरलाई चाहिँ नि शारीरिक व्यायाम पनि चाहिन्छ, अलिकति शारीरिक हिसाबमा चाहिँ नि हामीले दुःख पनि दिनुपर्छ। यदि हामीले पुर्खाहरूको हेऱ्यौँ भने त हाम्रो जीवनशैली भनेको त बिहान उठेबाट केही न केही शारीरिक कुराहरू गर्ने हो। तर अहिलेको आधुनिक जीवनमा त के भइरहेछ, हामी कुर्सीमा बसेर पनि आफ्नो जीवन चाहिँ नि यापन गर्न सक्छौँ। गाडीमा बसेर हामी जान्छौँ, कुर्सीमा बस्छौँ र आफ्नो जीवन यापन गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो शारीरिक व्यायाम पनि हुँदैन। अब त्यो सबै गऱ्यो भने चाहिँ नि मान्छे कमसेकम आफ्नो उमेर जस्तो चाहिँ देखिन सक्छ। त्यही नै हो।
एलिनाजी, अब तपाईँको उमेर इन्टु
हेलो रेशमा, हेलो, सुन्नुहुन्छ मेरो आवाज?
तपाईँको इन्टु 3 उमेरसँग गाउँदा कस्तो लागिरहेछ?
मलाई एकदम धेरै खुसी लागिरहेको छ। अघि सुरुमा पनि भने म त छक्क परिरहेको थियो कस्तो गाउनुहुन्छ होला। मैले आफूले गाउनुभन्दा पनि पहिला सुनौँ न दादाले चाहिँ कस्तो गाउनु भने स्टुडियोमा दादाले गाएको सुनेको थिएँ क्या। अब कहिले सुनेको, कहिले अब थाहा थिएन नि त गाउनुभएको। अनि झन् अब म आफैले गाउनु पाउँदा झन् एकदम धेरै खुसी लागिरहेको छ। अब कसरी बयान गर्नु यो खुसीलाई।
हेलो
हजुर
रेशमाजीको पहिलो अनुभव।
रेशमाजीलाई सोधौँ न, तपाईँ राजेश दाईसँग नाच्दै गर्दा तपाईँले राजेश हमाललाई कति वर्षको
हेरेर महसुस गर्नुभयो, कति वर्षको महसुस गरेर नाच्नुभयो तपाईँ होइन?
हजुर,
र राजेश दाईमा त्यो जुन गीतले भन्छ राजेश दाई बुढो हुँदै जानुभएको छ, तपाईँले भन्नुहुन्छ उहाँ म बुढो भएको छैन भन्नुहुन्छ। तपाईँ चाहिँ ओभरअल सुटिङ गर्दाखेरि राजेश दाई चाहिँ कस्तो पाउनुभयो? राजेश दाई साँच्चीकै बुढो हुनुभएको रहेछ कि दाई एकदम तगडा खतरा हो?
मैले आफै भने that's a lie. जब त्यो मन बुढो भइसक्यो भने चाहिँ मैले आफैले भनेर लाइक लिपसिङ गरिरहेको थिएँ नि, त्यतिखेर मैले आफै सरलाई भनिरहेको हुन्थेँ कि सर that's a lie sir, हजुर एज देख्दैन, हजुर बुढो भएको छैन भनेर भने गरिरहेको हुन्थेँ।
That's a lie भनेको शब्द झुटो हो।
यस अफकोर्स, पुरै झुटो। र जसरी सरले आफ्नो स्टामिना त देखाउनु भयो नि त्यो डान्स गर्दाखेरि, त्यो हेरेर चाहिँ हुन्छ नि वाट खतरा थियो भन्न खोज्या, कहाँ हाँस्तिर।
उत्सवजी, स्टामिना भन्ने बित्तिकै तपाईँ हाँस्नुभयो नि, क्या अवस्था?
उत्सव चाहिँ छिटै बुढो हुनुहुन्छ जस्तो छ अब चाहिँ। एनिवेज, मलाई एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो उहाँसँग सहकार्य गरेर काम गर्दा। अब सानैदेखि नै देख्दै आएको, अघि पनि मैले भने, अहिले पनि त्यस्तै नै हुनुहुन्छ। So thank you so much, thank you Devendra sir. त्यही हो, खुसी लाग्यो।
अब स्टामिनाकै कुरा गर्नु तपाईँ होइन, त्यो जिममा चाहिँ मलाई खासमा त्यो स्टार्टिङकै अलिकति इन्ट्रेस्टिङ लागिरहेको थियो कि राजेश दाईको तपाईँको उता हेर्ने अनि त्यो मुभमेन्टवाला त्यो सिन गर्दा चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
हजुर हजुर भन्नुहोस्। हजुर,
यो एकदम त्यो जिस्काएर अनि फेरि त्यो जिममा गरिरहनु भएको थियो दुईजना एकअर्कालाई हेरेर, त्यो सिन चाहिँ कसरी गर्नुभएको थियो?
यो खास चाहिँ यो उत्सवले जिममा उसले कोही
जिमको त्यो सिचुएसन कस्तो लाग्यो?
उत्सवले किन पाएन त्यस्तो भनेर हो, जिममा पार्टनर चाहियो।
उसलाई पनि अनुभव चाहिएको छ कि जिमको।
उहाँको प्रतिक्रियापछि तपाईँको मनमा चाहिँ नि के हलचल भयो त्यो हेरेर त्यो पनि बताइदिनु होला है।
उत्सवलाई राजेश दाईको हेरेर चाहिँ हलचल भयो अरे।
त्यो त हुनसक्छ। यस्तो हो, मलाई सरले त्यो जुन डम्बल उठाइराख्नु भएको थियो नि होइन, त्यो देखेर मैले चाहिँ किन सक्दिनँ जस्तो फिल भइरहेको थियो। त्यो मेरो त्यो जुन वेटै थिएन क्या त्यसमा चाहिँ गरिरहेको थिएँ, सरले त्यो पुरा एनर्जी दिएर गरेको देखेर चाहिँ मलाई खतरा लागिरहेको थियो। मलाई कास मैले पनि सरको जस्तै एनर्जी भएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो। प्लस देवेन्द्र सरले पनि त्यहाँनिर डेमो दिनुभएको थियो, अनि कम्पेरिटिभली चाहिँ देवेन्द्र सरले चाहिँ 1 2 3 4 आह हुनुभयो, सरले चाहिँ 100 भन्दा बेसी गर्छु होला।
जस्तो तपाईँलाई एउटा प्रश्न, तपाईँ महानायकको अगाडि उभिरहनु भएको छ, बसिरहनु भएको छ, तर तपाईँले जब सेटमा पुग्नुभयो नि, तपाईँ सुटिङ सेटमा पुग्दाखेरि मनभित्रले कतिको रेस्पेक्ट र उहाँ जुन देख्न बित्तिकै तपाईँले रेस्पेक्ट कसरी गर्नुभयो?
बसिरहेको छु अहिले त। हजुर, राइट।
कस्तो भावना आयो तपाईँलाई?
टु बी अनेस्ट, हजुरलाई त्यहाँ बसेर सरलाई हेर्दा कस्तो रेस्पेक्ट आउँछ, त्योभन्दा 2 गुणा बढी आयो मलाई। किनभने मैले सानैदेखि मेरो त्यो मुभी एक्टिङमा एकदम किरासरी होइन, म चाहिँ सरको त्यो मुभी हेर्दाखेरि पनि सोचेको थिइनँ क्या यसरी म्युजिक भिडियो सरसँग गर्न पाउँछु भनेर। सो त्यहाँदेखिको जुन कौतूहलता थियो, राजेश सर कस्तो देखिनुहुन्छ होला रियलमा, उहाँसँग डान्स गर्दा कस्तो हुन्छ होला, उहाँसँग मुभी गर्दा कस्तो हुन्छ होला भनेर जुन एउटा सपना बुन्दै आएको थिएँ, एउटा म्युजिक भिडियोले पुरा गरिदियो मेरो चाहिँ। अलिकति भए पनि मुभी खेल्न पाए पनि हुन्थ्यो जस्तो चाहिँ लागिरहेछ, तर ठिकै छ, हुन्छ होला।
दाईको डान्स चाहिँ दाईलाई पनि आफै पनि डान्स अब त्यो कोरियोग्राफरले भन्दा पनि दाईको आफ्नै पाराको डान्स हुन्छ होइन, दाई आफै स्टाइल दाईको होइन। तपाईँले दाईसँग नाचिरहँदाखेरि चाहिँ राजेश दाईको डान्स त्यो जुन हल्लाइ दाईको छ डान्सको ठुम्का हल्लाइ त्यो चाहिँ कस्तो पाउनुभयो? दाईको डान्समा कति त्यो चेन्ज आएछ? के
अमेजिङ, अमेजिङ, त्यसमा त कुनै डाउटै छैन। हजुरले पनि हेर्नुभयो स्क्रिनमा होइन, उहाँको मुभ एकदमै राम्रो छ, उहाँलाई कोरियोग्राफी पनि चाहिँदैन टु बी अनेस्ट। त्यही हो,
देवेन्द्रजीले चाहिँ एउटा प्रश्न के गर्नुभएको थियो भने त्यो हामी नाचेको चौरमा दुई चारवटा खाल्टो थियो कि, अनि दाइ तपाईँको पहिला पनि यहाँ सुटिङ थियो भनेर सोध्नुभयो।
त्यो पुरै खाल्टै खाल्टो थियो क्या लिटरली। अनि मैले पहिला पनि सुटिङ गरे हो भनेर भन्छ सरले, अनि हामीले चाहिँ ए हो रहेछ खाल्टो त्यही भएर भएको रहेछ भनेर पत्ता लगाइहाल्यौँ।
राजेश दाईको बारेमा अब कति धेरै जोक्सहरू बन्छ, अनि फेरि के भन्छ टिकटक ट्रोल्सहरू आइरहेको हुन्छ नि त, तपाईँले के के सुन्नु भएको थियो अथवा के के सेयर गरिदिनु न राजेश दाईको बारेमा, त्यो ट्रोल्सहरू जोक्सहरू सुनेको के के छ?
कुनै एउटा दोष भन्नु नि,
भन्न त नहुने हो होइन, तर मैले एउटा मिम यस्तो राम्रो लागेको थियो होइन सरको, मैले सरलाई नै फरवर्ड गर्दा थिएँ क्या त्यो मिम चाहिँ। सरलाई याद त छैन होला, सरको अदर मेसेजमै छ होला त्यो होइन, रिक्वेस्टमै छ होला, तर मलाई यस्तो खतरा लागेको थियो त्यो सरले त्यो पानी जमेको भएर पोखराको खतरा लागेको थियो।
के थियो
त्योभन्दा बाहेक पनि अरू थुप्रै छ सरको, धेरै छ, थाहा होला हजुरहरूलाई पनि।
तपाईँले धेरै सिनियर एक्टरहरूसँग काम गरिसक्नु भएको छ होइन, राजेश दाई जस्तो 21 वर्षको जवानसँग काम गर्दाखेरिको त्यो कस्तो भिन्नता चाहिँ के हुँदो रहेछ?
हजुर, त्यो भन्नाले
अब होइन भनेको काम गराइमा कि अरूहरू र राजेश दाईसँग काम गर्दा।
हजुर सर जस्तो डिसिप्लिन हरेक कुरामा, खानादेखि लिएर उहाँको आफ्नो जुन टाइम स्केड्युल छ त्यो देखेर चाहिँ हुन्छ नि, मैले पनि आफूलाई ट्रन गरिसकेँ, लाइक म पनि अब सर जस्तै हुन्छु होला, लाइक not यो महानायक थिङ, मलाई चाहिँ सरको जुन स्केड्युल छ नि त्यसलाई फलो गर्नु छ। सरको डाइट जुन छ, सरको हिजो मैले देखेँ सरले टाइममा एकदम टाइममा खानुहुँदो रहेछ। सरको जुन त्यो स्ट्यामिना भने मैले अघि होइन, सरको जुन त्यो जिम गर्दाखेरिको पावर छ हो, त्यस्तो मेरो पनि एक दिन हुन्छ होला, मैले कन्टिन्युटी दिएँ भने सरले जस्तै।
दिपकजीलाई एउटा मेरो प्रश्न जस्तो अब गीतमा रेशमाजीले नाच्नु भएको छ, उहाँ एकजना हुनुहुन्छ, गीत सुन्दाखेरि पनि एउटै गायिकाले गाएको भए पनि हुन्थ्यो जस्तो लाग्यो, दुइटै गायिका चाहिँ किन प्रयोग गरियो गीतमा?
भन्नुहोस्।
यसमा चाहिँ कस्तो भएको भने सुरुमा चाहिँ हामीले बेनिसाजीको डेमोमा गरेर अनि हामीले काम अगाडि बढाएको थियौँ होइन। अनि गायकज्यूबाट पनि फेरि मलाई बेनिसा बहिनी पनि चाहियो र एलिना हाम्रो जुन गीतको प्रोड्युसर भनौँ न होइन, प्रोड्युसरबाट मलाई एलिना बहिनी र बेनिसा दुइटैको भोकललाई मिक्स गरेर डुएट गराइदिनु भन्ने आएको भएको भएर मैले इमान्दारपूर्वक उहाँले भनेअनुसार डुएट बनाइदिएको।
डाइरेक्टर साहबले भिडियोमा दुईजना मोडल राखेको भए हुन्थेछ नि।
होइन, एकछिन दिपकजीलाई नै सोध्न चाहन्छु म। दिपकजी, जस्तो अलिकति यो गीत चाहिँ हुन त।